गन्ती अध्याय 29। तुरहीको चाड। सातौं महिनाको पहिलो दिनमा तिमीहरूको एउटा पवित्र सभा होस्। त्यस दिन तिमीहरूले कुनै दैनिक काम नगर्नु। त्यो तिमीहरूको निम्ति तुरही बजाउने दिन हो। तिमीहरूले परमप्रभुलाई मन पर्ने मिठो बास्ना हुनलाई होमबलिको निम्ति एउटा बाछा, एउटा भेडा र 7वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुनुपर्छ। तिनको अन्नबलिको निम्ति बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, भेडासित एक पाथी र सातौं थुमामा हरेक थुमासित आधा पाथी चढाउनु। सबै तिमीहरूको प्रायश्चित गर्नलाई पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यी सबै महिना महिना र दिन दिनका होमबलिहरू र तिनका अन्नबलि र अर्घबलि बाहेक हुन्। यी परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई तिनको विधि अनुसार आगोद्वारा चढाइएका बलिहरू हुन्। प्रायश्चितको दिन। त्यही सातौं महिनाको 10औं दिनमा तिमीहरूको एउटा पवित्र सभा होस्। त्यस दिन तिमीहरूले आफू आफूलाई इन्कार गर्नु र तिमीहरूले कुनै किसिमको काम नगर्नु। तिमीहरूले परमप्रभुलाई मनपर्ने मिठो बासना हुनलाई होमबलिको निम्ति एउटा बाछा, एउटा भेडा र 7वटा एक वर्षे थुमा चढाउनु। ती सब निष्खोट होउन्। अनि तिनका अन्नबलिको निम्ति बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, भेडासित एक पाथी र सातौं थुमामा हरेक थुमासित आधा पाथी चढाउनु। पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ प्रायश्चितको पाप बलि र नित्यको होम बलि र त्यसको अन्नबलि अनि तिनका अर्घबलिहरू बाहेक चढाउनु। छाप्रो-वासको चाड। सातौं महिनाको 15औं दिनमा तिमीहरूको एउटा सभा होस् र त्यस दिन तिमीहरूले कुनै किसिमको काम नगर्नु। तिमीहरूले परमप्रभुको निम्ति 7 दिनसम्म चाड मान्नु। तिमीहरूले परमप्रभुलाई मनपर्ने मिठो बास्ना हुनलाई आगोद्वारा चढाइने होम बलिको निम्ति 13वटा बाछा, 2वटा भेडा, 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट होउन्। तिनका अन्नबलिको निम्ति 13वटा बाछामा हरेक बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, 2वटा भेडा, हरेक भेडासित एक पाथी र 14औं थुमासित आधा पाथी चढाउनु। सबै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि र त्यसको अन्न बलि र अर्घबलि बाहेक चढाउनु। दोस्रो दिन तिमीहरूले 12वटा बाछा, 2वटा भेडा, 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट होउन्। तिनका अन्नबलि र अर्घबलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्न बलि अनि तिनका अर्घबलिहरू बाहेक चढाउनु। तेस्रो दिन तिमीहरूले 11वटा बाछा, 2वटा भेडा र 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट होउन्। तिनका अन्नबलि र अर्घबलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पापबलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्नबलि र अर्घबलि बाहेक चढाउनु। चौथो दिन तिमीहरूले 10वटा बाछा र 2वटा भेडा र 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट होउन्। तिनका अन्नबलि र अर्घबलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्नबलि र अर्घबलि बाहेक चढाउनु। पाँचौँ दिन तिमीहरूले 9वटा बाछा, 2वटा भेडा र 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट होउन्। तिनका अन्नबलि र अर्घबलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पापबलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्नबलि र अर्घबलि बाहेक चढाउनु। छैटौँ दिन तिमीहरूले 8वटा बाछा, 2वटा भेडा र 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट होउन्। तिनका अन्नबलि र अर्घबलि बाछाहरू, भेडाहरू र थुमाहरूका सङ्ख्या अनुसार चढाउनु। साथै पापबलिको निम्ति एउटा बोका पनि चढाउनु।
यो चाहिँ नित्यको होम बलि, त्यसको अन्न बलि र अर्घ बलि बाहेक चढाउनु। सातौं दिन तिमीहरूले 7वटा बाछा, 2वटा भेडा र 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुन्। तिनका अन्न बलि र अर्घ बलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्न बलि र अर्घ बलि बाहेक चढाउनु। आठौँ दिन तिमीहरूका एउटा पवित्र सभा होस् र तिमीहरूले कुनै दैनिक काम नगर्नु। तिमीहरूले परमप्रभुलाई मनपर्ने मिठो बास्ना हुनलाई आगोद्वारा चढाइने होमबलिको निम्ति एउटा बाछा र एउटा भेडा र 7वटा एक वर्षे थुमा चढाउनु। ती सब निष्खोट हुन्। तिनको अन्न बलि र अर्घ बलि बाछा, भेडा र थुमाहरूका सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्न बलि र अर्घ बलि बाहेक चढाउनु। तिमीहरूका भाकल र राजी खुसीका बलि बाहेक तिमीहरूले होम बलि, अन्न बलि, अर्घ बलि र मेल बलिहरू तिमीहरूका तोकिएको चाडहरूमा परमप्रभुलाई चढाउनु। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए अनुसार सबै कुरा मोशाले इजरायलीहरूलाई बताइदिए।